हजुर।
सम्झनाजी, के त्यो एउटा के जारी फिल्ममा टुक्का हान्छ नि दयाहाङ राईले?
हजुर।
हो, त्यस्तै गर न, पूर्वतिर त्यस्तो हुँदो रहेछ है, त्यसलाई के भन्छ?
पालम।
हो, त्यस्तै तपाईँहरूमा खेलौँ न, मुने तिमी बस न है।
आउनु परेन भने त बन्दुक यहाँनिर टाँग्यो भने पनि जान्दिनँ म।
कस्तो बन्दुक फेरि?
अब यस्तो त बन्दुक मैले देखेको थिएँ, राइफल।
ए
ल ल, किन रोकेको के? सुरु गर न।
ए सबले भन्छन् मलाई छाडा भयो बोको। ए सबले भन्छन् मलाई छाडा भयो बोको, धरान गएर सम्झनालाई भेट्ने मेरो धोको।
वाह वाह वाह।
फर्काउनु तिमीले पनि यस्तैमा पालममा।
जान्दिनँ के गरेर पनि जान्दिनँ म।
ए यो रोबिन त रहेछ आज हाँडी भन्दा काले। ए यो रोबिन त देखिरहेछ हाँडी भन्दा काले, हेर्दा हेर्दा भ्युवर्सले मलाई छाडा भन्न थाले।
ए
सब
घरमै श्रीमती अलरेडी छ नत्र अरूलाई मान्थे। ए घरमै श्रीमती अलरेडी छ नत्र अरूलाई मान्थे। झन् कमेन्टमा मात्र हाने मैले चिरपटले हान्थेँ।
ए आज हाम्रो ब्याटल सुन्न रमाइलो नै भो त। ए आज हाम्रो ब्याटल सुन्न रमाइलो नै भो त। यो रोबिनले मलाई बिगारेकै हो त। फर्काउ।
फर्काउ। ए साँचो माया गर्ने मान्छे लौ न हजुर कहाँ छ? साँचो माया गर्ने मान्छे लौ न हजुर कहाँ छ? अनुहार पनि ठ्याक्क म्याच खाने भएकोले हाब्रोलाई भिसी गर भनेको थाहा।
ए आज हामीलाई यस्तो गाउँदा रमाइलो नै भो कि? ए आज हामीले यस्तो गाउँदा रमाइलो नै भो कि? खालि हाब्रे ओठे भन्छौ, मन परेरै हो कि? फर्काउ।
के भनौँ यसलाई, हाब्रोलाई कुन चाहिँ तरिकाले बिल्ला हानौँ कि यसलाई मैले, यसलाई कसरी बिल्ला हानौँ? ए मैले सुनेको यसलाई पहिलो जामजाम भएको छ। ए मैले सुनेको हाब्रोलाई बसी चढेर पहिलो जामजाम भएको छ। यो भोतुलाई नेपाल आएदेखि अलच्छिना लाग्छ।
ला सरी, हाँसे नि हाब्रे ए सरी
यो सम्धि।
मार्दिउँ।
ए हेर हेर एरिस आज भोलि राम्री भएछ। ए हेर हेर एरिस आज भोलि राम्री भएछ। उसको त आमाले नि हाब्रे भन्ने रहेछ।
ला म त उता पो घोच्यो होला भनेर त यतै घोचेर मार्यो।
होइन, आन्टीले पनि हाब्रे भन्नुहुन्छ क्या?
ए
रोबिन सम्धीको फ्यान भइसक्नु भयो होला।
अनुहार पर्या, ए गाईको अनुहार पर्या गोरु यो मुनेले हाब्रोलाई मान्छे। ए गाईको अनुहार पर्या गोरु यो मुनेले हाब्रोलाई मान्छे। अनुहार कुच्या देख्छु जस्तो छ, तर आफूले आफूलाई टाउकोमा सिरपेच लाएर ऐश्वर्या ठान्छे।
ए हेर हेर एरिसले आजकल गीत गाइछे। ए हिजो मसँग एरिसले मिठै गीत गाइछे। अनुहार बहादुरको किन सिरपेच लाइछे?
ए चियावालीको नाम आजकल दिलमा होइन बाहिर लेख्छु। ए चियावालीको नाम आजकल दिलमा होइन तर बाहिर लेख्छु। यति राम्रो सिरपेच लाँदा पनि किन हाब्रोलाई मैले गोरु जस्तो देख्छु?
मार्छ मार्छ कसम मार्छ।
ए किन किन सोचिरहेछौ तिमीले देशको राजा? ए किन किन सोचिरहेछौ तिमीले देशको राजा? तिमी पनि चिम्पान्जी चाहिँ देखिरहेछु आज। फर्काउ।
मार्छ होला सम्धीले फेरि म हाँसेको देखेर सोचिरह होला। गाह्रो छ नि, मलाई एउटा फर्काउन आउन्न।
ए म चाहन्न यो हाब्रोले दुनियाँसँग भिसी गरोस्। म चाहन्न यो हाब्रोले दुनियाँसँग भिसी गरोस्। यसलाई जाँड खाएर उत्तान परेर कुट्ने बुढो परोस्। कुट्ने भनेको पागल अर्को सुन्दैछ बाउलाई तेरी भैँस कि।
ट्याप पनि गर्दैन, कता ढुकुरमा हात हो कि क्या हो?
के बोल्छन् सम्झिन छ्या। तपाईँ नि खाली पेटा गाँजा जस्तो गर्नुहुन्छ यार।
के सुन्नुभयो अनि ट्याप ट्यापै गर्दैन।
फर्काउ मुने।
किन मलाई लागिरहेको बोर, ए किन किन मलाई लागिरहेको बोर, रोबिन पनि जार खाएर हिँडिरहेछौ हो र? फर्काउ रे।
के भएको?
ए भर्खर जन्मिया बच्चा त्यो गाईको गोठमा छ। ए भर्खर जन्मेको बच्चा पल्ला घरे काइँला गोठमा छ। रक्सी त फोक्काटा बदनाम छ, खास असली नसा त हाब्रेको ओठमा छ। फर्काऊ।
कहिले खायो?
बल्ल राम्रो कुरा गर्यो आज आएर, ठिक लाग्यो।
होइन, आज अप्रिल फुल हो।
कहिले खानु भयो भनेर फर्काइदिनु न।
अप्रिल फुल मनाएको हो यसलाई।
ए हेर हेर यो रोबिन नि आजकल खत्तम भएको छ। ए हेर हेर यो रोबिन नि आजकल खत्तम भएको छ। यो हाब्रेको ओठमा पापी आँखा लाछ। फर्काउ।
ओभर एक्टिङ
ए किन होला यो हाब्रेकै भर पर्छ। ए खड्के दाजु सधैँ हाब्रेकै भर पर्छ। ओठ
रुबिनको ढुकुर
तलको लाइन बिर्सिए, ओठ मन पर्छ। फर्काउ रे दाजु, बिर्सिएँ मैले, तलको लाइन बिर्सेछु के।
ए माया प्रेममा धोका खाएँ, एक बोत्ता भोड्का पिएँ। माया प्रेममा धोका पाएँ, मैले भोड्का पिएँ। के भयो? सुन्नु मेरो आवाज? सुन्नु मेरो आवाज? माया प्रेममा धोका खाएँ, मैले भोड्का पिएँ। माया प्रेममा धोका पाएँ, मैले भोड्का पिएँ। ओठे बदनाम हो हाब्रे तेरे लिए।
ए यो रुबिनले कति जान्छ सारङ्गिनी रेट्न। ए यो रुबिनले जानेको छ सारङ्गिनी रेट्न, कपिल वस्तु गएको अरे भुपु माया भेट्न हो र? फर्काउ रे।
ए हाब्रे जस्ता बिना स्वादा केटीहरू केटाहरूले कति पाछन्। हे हाब्रे जस्ता बिना स्वादा केटीहरू केटाहरूले आजकल कति पाहन पाहन। भुपमाया कपिल जस्तो माया दुवैतिर तडपिरहन्।
ए उसको मात्रै प्रशंसा गरिराख्छौ खालि। ए उसको मात्रै प्रशंसा गरिराख्छौ खालि, पोखरा आउँछु भेट्नुपर्छ भन्दै थिइन् तिम्री जाली। फर्काउ रे।
ए स्वार्थी मायाहरूलाई परेको छैन चिन्नु। ए स्वार्थी मायाहरूलाई मैले परेको छैन चिन्नु। जालीवाला भेटेर जालीवाला टाउका लाएर म हिँड्नु।
ए किन होला अझै पनि उसकै भर पर्छ। ए किन होला अझै पनि उसकै भर पर्छ, भाउजूबाट टाढा भएपछि खालि उसकै तारिफ गर्छ। फर्काउ रे। हेर हेर यो रुबिनले गीत चाहिँ बक्या छैन। ए हेर हेर यो रुबिनले गीत चाहिँ बक्या छैन, चोखै माया बसेर रहेछ भुल्न सकेका छैन। फर्काउ रे।
बिचरा। अब त
ए चर्कै छ नि यो रुबिनको मनभित्रको व्यथै। ए चर्कै छ नि यो रुबिनको मनभित्रको व्यथै, तिमी पनि दुबई जाऊ न भेटघाट गर त्यतै।
को गएछ फेरि दुबईमा चाहिँ?
ए कति बोलिन्छ कता हो दिदी?
ए
सन्चै हुनुहुन्छ? झोरले पट्टाको लाफा माइजू के छ हालखबर? झोरले पट्टाको लाफा कहाँसम्म हिँड्नुभयो? म त 2 बजी आएँ, 2 बजे आएको।
2 बजे एक्लै हौ?
कसले राम्रो त तर दुवैतिर। ए नै नानी उता नानी बाबु त मलेर हिँड्नु बाइकमा आएको। नेट फाल्दै हाम्रो आन्टी हुनुहुन्छ, हाम्रो माइजू हुनुहुन्छ।
ओहो,
नमस्ते नमस्ते
के छ हालखबर?
नमस्ते सबैजनालाई, नमस्ते नमस्ते।
हामी रमाइलो गरिरहेका छौँ। उहाँ हाम्रो सम्धिनी हुनुहुन्छ, लिम्बुनी हुनुहुन्छ उहाँ सम्धिनी।
को सम्झिने?
ऊ भनेको ओठ एकदमै ओठ ठुलो। नै तपाईँले भन्नुहुन्छ होला बाह्र टोक्रा ओठ होइन। नै पहिला जन्मिने बेलामा टाउको भएर खसी के अरे, टाउको त्यो दिमागले काम गर्दैन यसको, ऊ एउटा हाब्रे भन्ने।
कौनाको
अनि उहाँ चाहिँ एकदमै एकदमै त्यो अँधेरी रातमा जन्मे जस्तो हुनुहुन्छ। मुना फिल्टर हो, नजिक किन्नु
फिल्टर सेत हुनुहुन्छ, सेत सेत बोल्नुहुन्छ मर भाषा।
के पोखराको हुनुहुन्छ उहाँ चाहिँ? मुना चाहिँ पोखराको हुनुहुन्छ।
मगर भाषा बोल्ने भनेको पश्चिम मात्र।
हिले खबर,
खै यहाँ बोल्नु हुन्छ त कोही मगर भाषा बोल्ने?
इले खबर रे।
हिले खबर, हिले खबर।
हिले खबर, हिले खबर, हिले माले।
मैनाको कि चाक्लाङ?
सन्चै लेम्लानिस लाफाको।
सन्चै हुनुहुन्छ भन्नुभएको?
त्यहाँबाट माले माले।
लिम्बुनी।
माले माले।
बोयफ्रेन्ड नि माले, अनुहार काले।
ल ल बोल्नु, हामी गयौँ है, बाई।
ल ल, उसको बोयफ्रेन्ड माले, अनुहार काले, यो हातलाई सबै ओठे भन्न थाले।
सम्धि मलाई एउटा सम्धि सम्धि मलाई यो मगर भाषामा एउटा भाषा आउँछ, म भनौँ?
अलिअलि मात्र आउँछ कि मलाई।
भाषा नबोल्नुहोस् प्लिज यार।
होइन।
भन्नु।
यसो डबल ट्यापिङ लाइभ।
ए यस्तो भन्नुहुन्थ्यो क्या, हाम्रो बाजे हुनुहुन्थ्यो हाम्रो गाउँमा होइन, अनि पल्लो गाउँमा चाहिँ मगरहरू हुनुहुन्थ्यो होइन। अनि यसो भन्नुहुन्थ्यो क्या, ए नातिनी यसो भनेर बोलाउ न मगरहरूलाई भन्नुहुन्थ्यो क्या, इला रानी फिला बाङ्गो हग्नु जाँदा तिग्रा नाङ्गो भन न भन्दै सिकाउनु
पागल।
बाजेले सिकाएको हौ।
हग्न
हग्नु जाँदा तिग्रा नाङ्गो अरे।
उता तिग्रा नाङ्गो, उता हाब्रोको ओठ बाङ्गो।
बाजेले सिकाएको यो मैले भने होइन कसम मलाई।
पनि लिम्बू पनि मगर भाषा सिकाउँदो रहेछ।
मगरहरू पल्लो डाँडामा हुनुहुन्थ्यो, हामी वल्लो खोल्सामा हो नि त नि।
ए उता पनि मगरहरू पाइन्छन्?
किन पाउन्न, पाउँछ।
मनको पीडा व्यथालाई रेट्न जाऊ रोबिन, मनको पीडा व्यथालाई रेट्न जाऊ, त्यतैबाट हाम्रेलाई भेट्न जाऊ। ल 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 फर्काउ रे, फर्काउ।
यसको म त भरे बोयफ्रेन्ड भइजान्न, यो ओठेको म त बोयफ्रेन्ड भइजान्न, फेरि यहाँ लैजा भने पनि म यसलाई लैजान्न। फर्काउ।
अब तिमीलाई मन पार्न थाल्छ रे, अब तिमीलाई मन पार्न थाल्छ रे, पाउन जस्तो घरमा पाल्छ रे। ल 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 फर्काउ रे।
मरेपछि सबले खोलैमा फाल्ने हो, मरेपछि भरे खोलैमा फाल्ने हो, यसका फुटीकोटी गिफ्ट आउन यसले मलाई कसरी पाल्ने हो।
सबजना बेइज्जतीहरू।
बेइज्जती तिम्रो यसो इज्जत
फेरि सम्धिको त गइहाल्छ नि। यहाँ हौ यहाँ।
भन्नु फर्काउ मुना के भयो?
पिन्टु।
सबले मलाई भन्दैछ हेरिसले, सबले मलाई भन्दैछ हेरिसले, काउन्ट बेचेर पाल्छ रे एरिसले। ल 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 ल।
250 पागल, 250 बजार गएर किने केले पाल्छ खबै।
गीता कहाँ छौ मन नलाई मलाई त, गीता कहाँ छौ मन नलाई नलाई त डायमन्डको हो भन्दै थिएँ मलाई त। ल ल ल ल ल ल ल ल फर्काउ रे।
डायमन्ड पाउँछ पागलले।
डायमन्ड भन्थ्यो मलाई त
यसले
एरिसले।
फलाममा त चाँदी टल्केर डायमन्ड हुन्छ र? हुन्छ, दुई बजीतिर हजुर। ल ल।
अलिकति बाहिर बस्दा मच्छरले टोक्दैन?
अलिअलि भात खाएर हो।
मच्छरले पनि डराउँछ क्या अनुहार। तपाईँले पो अगाडि भेटेको छैन, मैले भेटेको छु, मलाई सोध्नु न, मच्छरले डराउँछ टोक्नलाई। वरपर बस्दैनन् मच्छर नि, वरपर बस्दैनन् कि त्यस्तो रूप छ।
लास्ट गेम अब, लास्ट गेम।
तेरी बाँसको तेरोबाट जब फुटेको आउन लास्ट गेम बाक चुत।
ल गाइस, लास्ट गेम भयो, ल टप टप टुप टुप गरौँ मन सबजना मलाई फलो पनि गर्नु
ल त्यति बेला म छु कपिल चारामा देखेर अलिकति माथि आफ्नो गाउँमा।
गाइस ट्याप ट्याप
के फर्काउने यार झेला मलाई।
फलो पनि गर्नु।
ओठेको अनुहार मेरो पाउनु लाग्छ।
एउटा कुरा भन्छु ल, हाम्रो एरिसको, रोबिन दाजुको अनि हाम्रो माथिको सिस्टरको, मेरो सबै भ्युवर्सहरूलाई माफी माग्छु। अघि मैले खासमा भिसी त्यो ठ्याक्क भिसी गर भनेर कमेन्ट आएको थियो, त्यहीलाई गीतमा जोडेर तिमी दुइटा भिसी गर भनेको क्या, त्यो अर्कै अर्थ बुझेर क्या। सरी ल, सबैजनालाई सरी भन्न चाहन्छु है, त्यो अर्कै अर्थ बुझ्नुभयो तपाईँहरूले। खासमा त्यो भन्नु तिमीहरू तपाईँहरू
गर्छौँ कहिले खाना हाम्रै हामी गर्छौँ है।
के बोलेको छ्या?
फेरि बाँस भिसी भनेको नर्मल भिडियो कल हो। अस्ति डन तिमी म भिडियो कलमा बोलेको होइन भन्दा।
हो के लो भयो के छ्या?
अनि के त अनि कस्तो चोरले त चोरो, चोरले त चोरो भन्दाखेरि खुट्टा तान्थ्यो रे, हो त्यस्तै नगर न।
भिडियो कल भएर
अनि अस्ति डन तिमी म अनि भिडियो कलमा बोलेको होइन, भिडियो कलमा भिसी भन्छ त अनि के हो भने
यसो डबल ट्यापिङ गर्नु ल।
नराम्रो कुरो के छ र? यो अहिले भिडियोमा बोल्दा यो पनि भिसी हो।
कपिल वस्तु किन गएको हौ दाजु?
बा आमालाई भेट्न यार।
कस्तो केटी बनाइदिएको यार ढुकुरलाई।
आफू जन्म्या ठाउँमा आएको।
अनि भाउजू किन नगएको?
भाउजू किन नजानु भएको त नि?
कति श्रीमती बोकेर हिँड्ने यार, मेरो खासमा त्यही बामालाई भेट्ने काम हो कि धेरै के श्रीमती लिएर हिँड्ने। 3 महिना भएको थियो, 3.5 महिना त घरमा आएको।
बामालाई पोखराको घरमा बस्नु मन छैन अरे,
सम्झिनु तपाईँहरू फकाइदिनु याद होला नि। माग्ने
तर बुढाबुढीहरू गाउँमै रमाउनु
गाइज, हाम्रो
भाउजूलाई किन नलाग्नु भएको?
हुन्छ क्या।
बाइकमा हो क्या, हाम्रो यसपालिमा बाइकमा आयो कि गाडी लिएर आएन क्या।
कहिले फर्किनुहुन्छ?
पर्सि बिहानै फर्किन्छु म। उता 4 नम्बर चोकतिर कार्यक्रम छ यार त्यहाँ। ए सर्दी पनि आएन हाम्रो, सर्दी चिने हौ।
ए अँ।
त्यस्तो राम्रोसँग त चिनेको छैन, देखेछु कहिलेकाहीँ तपाईँको त्यो।
हाम्रो गेस्टमा बस्नु चाहिँ
अस्ति कतिखेर देखेको थिएँ मैले, त्यस्तो पर्सनली चिन्दिनँ।
त्यो दिदीलाई भोलि भेट्ने क्या।
रोबिन दाजुको जिन्दगी नि दिदी बहिनी भेटेरै जानुभयो।
सानाजी तपाईँ होइन, अनि सम्झिनु तपाईँ कहिले पोखरा आउनु साँच्चै?
अब अहिले त मिल्दैन, म त 6 महिनापछि तपाईँ आउनुहोस्।
ट्यापिङ त गर्नु, सबैजना ट्यापिङ गर्नु, फलो गर्नु।
त्यहाँ के यार
है, ग्रुप लिएर आउनु नि त।
ए गाइज, हाम्रो गिबिनाजी हुनुहुन्छ किन भोलि गिबिनाजीको नयाँ म्युजिक भिडियो लन्च हुँदैछ अरे।
गिबिना आउँदाखेरि आउँदा हुन्छ त, गिबिना भाउजू आउँदाखेरि यता
म सानाजी म त पूर्व त लास्ट टाढा लाग्छ, म त जान्ने यार।
काठमाडौँ पुग्नु र उता धरान
गिफ्ट सिस्टर उता जानु भनेको होइन युके?
छिटो जानुहुन्छ तर भोलि उहाँको गीत रिलिज हुँदैछ क्या।
उस्तै हो। सम्धि पोखरादेखि धरान काठमाडौँ पुग्नु र काठमाडौँ यता धरान पुग्नु उस्तै हो क्या।
अहिले उता पूर्वतिर टाढा छ,
कति घन्टामा पुग्नुहुन्छ तपाईँ पोखरादेखि काठमाडौँ?
केही नभए पनि 6-7 घन्टा लाग्छ।
4 घन्टा, 4 घन्टा 5 घन्टामा पुग्छ त।
मैले 4 भने न कस्तो उडाउने गाडी भनेको
यता आफ्नै गाडी हो भने 7-8 घन्टामा आइपुग्छ।
होइन सानियाजी, पूर्व त लास्टै लाग्छ। म एकपल्ट कपिलवस्तुबाट गएको, राति 9 बजी चढाएको गाडी अर्को दिन पुरा पुगिरह्यो।
त्यो चाहिँ हो, टाढा चाहिँ टाढा छ।
टाढा के बाटो सिधा जस्तो कि अब मुगलिनमा जानको लागि हाम्रो पोखरा हाम्रो घरदेखि मुगलिन जानको लागि 2 घन्टा लाग्छ, त्यहाँदेखि लगभग 4 घन्टामा काठमाडौँ पुगिन्छ। अब मुगलिनदेखि 4 घन्टामा यत्र पुग्ने हो तपाईँकोतिर धरानतिर टाढा छ नि, धरान त हो। पहिला धरान सक्न पर्यो, के अरे कास्की जिल्ला छुटेपछि तनहुँ आउँछ, तनहुँपछि चितवन, चितवनपछि के आउँछ पर्सा, सिराहा, सप्तरी, सर्लाही, रौतहट, धनुषा, लास्टमा बल्ल इटहरीपछि बल्ल धरान।
9 घन्टा लाग्छ अरे, 6 घन्टा धरान होइन, 9 13 घन्टा 14 घन्टा लाग्थ्यो पहिला त।
गाडीतिर म छु कपिलवस्तुको 4 नम्बरदेखि माथि आफ्नो गाउँमा। सो आफू जाने ठाउँमा आएको यार गाइस, पर्सि बिहान फर्किन्छु ल। ल म जान्छु यार भाब्रे।
ल ल ल डुकु।
ल सानिया मुना ल
ल ह्याप्पी न्यु इयर सबैजनालाई है त।
ह्याप्पी न्यु इयर रोबिन दाजु, उतातिर दुवैजना सिस्टरहरू सबैजनालाई
ह्याप्पी न्यु इयर
ह्याप्पी न्यु इयर हुन्छ सिस्टर।
Happy new year.
ल बाई बाई।
ल गाइस, ल साथीहरू, उता चोकतिर पुरा रमाइलो भइरहेको छ यार। हामी के हो यार,